होला। तपाईँ जस्तो घोषसँग अस्ति भिडियो बनाउँदाखेरि अनि तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर बनायो त होइन नि त।
होइन कि अब कता कता हेर्दा सुरु सुरुमा अब घोस्ट र उसको चाहिँ कम्बिनेसन केमिस्ट्री राम्रो मिल्थ्यो, मान्छे धेरै दर्शक उता पनि तान्ने के, अनि त्यही भएर कतिलाई दुइटाको लभ छ कि भन्ने कन्फ्युजन पनि भयो होइन। तर अहिले फेरि उता घोष अर्को त के अरे भोटिनसँग हो कि भनेर के
अनि तपाईँ र पहिला पनि घोषको पनि एकदमै राम्रो मिलेको थियो होइन दुईजनाको कुरो। अनि तपाईँहरूले पोखरामा गएर फेरि काण्ड पनि मचाउनु भयो। अनि त्यो चाहिँ
काण्ड मचाएर मैले छोएकै छैन यार।
अनि त्यो हातमा समातेर यसरी नचाए चाहिँ के नि?
त हातमा छोएर गर्भवती हुन्छ र?
अब त्यो त खै थाहा छैन, त्यो जिम्मा र एउटा केटी हुनुहुन्छ उहाँलाई सोध्नुहोस्।
ए नेपाल आएको रहेछ ऊ चाहिँ।
नेपाल मैले नि भिडियो देखेको, एयरपोर्टमा आएको लिन गएको, अनि त्यसपछि बौद्धतिर कतातिर त्यो स्तूपामा भिडियो बनाएको देखेको थिएँ।
मेरा बा भोटिनी मकवानपुरदेखि गई भेट्न।
ए तपाईँलाई थाहा छ उसको घर पनि?
ल उसले भन्नु म त मकवानपुर कुन ठाउँमा बस्छु भन्छ नि त केटी त भोटिन त नि
ओइ देख्यो साथीहरू, मान्छे कतिसम्म फरार, मान्छे कतिसम्म फरार हुँदो रहेछन् देख्नुभयो।
लाइभमै भनेर हुन्छ अमितजी यार, कहाँ यार के दियो सबैलाई थाहा त हो।
घरदेखि लिएर कहाँबाट को बस्छ कहाँ छ सबै थाहा हुँदो रहेछ। देख्यो, म मात्रै सोझो रहेछु नि यार, दुनियाँ को कहाँ बस्छ भन्ने पनि थाहा नहुने।
अँ हँसी जस्तो सोझो।
के हो त? म सोझो रहेछु। आज थाहा पाएँ मैले।
उसले ऊ आफैले भनेर कुन तिमी कहाँ बस्ने भन्दाखेरि म मकवानपुर यस्तो यस्तो ठाउँमा बसेको भन्छ उसले आफैले। अनि के ठुलो कुरो हो र, तर अहिलेसम्म देखाएको छैन भोटिनीलाई।
खसी बोका गनायो कि गनायो भन्थ्यो अस्ति नै। मसँग एकचोटि गेम खेल्दाखेरि मैले साबुन पानी लाएर धोइदेऊ न गएर जाऊ भने भनिदिएको। अनि आमालाई आमा साबुन पानी लाएर धुन्छु हुन्छ भन्दै थियो, अनि हुन्छ हुन्छ भन्दै के अरे आमा चाहिँ नि।
त बाउलाई चाहिँ घरि के भन्छ, घरि घरि मलाई भैँसी बलात्कारी भन्छ यार, त्यसकी भाँसकी नै मतलब नै नै जिस्काएर के त्यो पागल छ कि बाउलाई नि। गाइस ट्रिपल छ गाइस, मेरो 18 विन छ गाइस, प्लिज बचा गाइस यार, माको कोही छ भने हान्छ गाइस, मेरो 18 विन छ गाइस, गाइस ट्रिपल छ एउटा हान बाबा नम्बर के भाइ, Guys triple छ गाइस, मलाई कसैले ठोक्दियो बाबा।
साँच्ची नै। अनि thank you so much, thank you. तपाईँले अनि उसले त्यसो भन्दाखेरि तपाईँलाई केही अलिकति मनमा चिसो पस्यो कि चिसो पस्यो पसेन?
जाडोमा चिसो पस्ने कि तातो पस्छ र? जाडोमा त तातो पस्ला के बाबा
त्यो भैँसी बलात्कारी भन्दाखेरि
आयो। त्यस्ता मजाकलाई मजाकको रूपमा लिन्छु म त यस्ता यस्ता कुरालाई। गाइस ट्रिपल सक्यो, 6000 भित्रको डबल टप 4000 ठ्याक।
long time of season. Thank you so much, thank you.
मेरो विन गयो क्या त्यस्तो लाग्यो गाइस यार, मेरो विन गयो कि गाइस यार।
गजब बेइज्जती है।
ए यार कोही त बचाओ यार
कैमरामैन जल्दी फोकस।
गाइस, उता मेरो विन गयो क्या। मुस्कान दिदी पो रहेछ नि यार, मुस्कान दिदी भाइको 18 विन खान्छन् र, भाइको 18 विन खाँदा पाप लाग्दैन र। भनेपछि भोटिनी पनि पुरा भेटिसकी
भिडियो बनाएको देखाएको थिएँ, म्युजिक भिडियो बनाउनु लागेको जस्तो लाग्यो।
भेट्नकै कोरिया देखाइ, कोरिया देखाइ, जया चाहिँ कोरिया देखाइ।
जया चाहिँ कोरियादेखि, उसले नेपाली सिकिरहेको छ क्या अरे, नेपाली पनि बोल्दो रहेछ।
ए भनेपछि एलिजी जस्तै नेपाली सिक्दैछ। एलिजीले पनि नेपाली सिक्थ्यो के अरे पहिला सुरु सुरुमा, आगे आगे तपाईँको गोला भनेर अस्ति। गाइज कोही त बचाऊ भाइ, मेरो 8 18 पनि गयो बाबा। अरे कोही त बचालो, कोही त बचालो भाइ, मेरो 18 विन बनाउन मलाई रातभर लाग्यो यार। कसरी बिदा गरौँ? 18 विनले पनि भन्यो होला अच्छा चलता हूँ दुआओं में याद रखना भन्यो होला यार। यस्तै लाग्छ कि अमित खेलेपछि कसैले हानिदिनु सिधै विन हस्तान्तरण गरे जस्तो हुन्छ क्या।
गाह्रो भयो।
हिजो अनि गेम हेर्न आउनुभएको थियो कि अमितजी? हेर्न त हेर्नुभएको थियो बिग म्याच। अब किन काटिदिनु भयो?
तपाईँको विन किन खानु भनेर
फेरि कसलाई फोन गर्नुभयो त फेरि यार?
त्यस्तो नि गर्न मिल्छ नि, त्यस्तो गर्न नि मिल्छ।
त्यस्तो त हो है, तपाईँले काटिदिनु। हिजो गेम त हेर्नुभएको थियो
हेलो,
अमितजी? हिजो गेम त हेर्नुभएको थियो बिग म्याच के?
हिजो गेम हेरेको थिएँ।
रमाइलो भएको थियो यार। मान्छेहरू त यार रात तेरि भिडभाड त ओहो, उतापट्टिको मान्छे त पुरा फुल्ली प्लानिङमा आएको रहेछ यार। 1,73,000 कति हजार भ्युवर, म त धन्न ढलेको त। रेडियो सुन्नुभयो क्या यार? आवाज त म त सुन्दिनँ त अनि। गाइज भनेपछि भोटिनले पनि जयलाई भेटी, मलाई भेट्न त कोही पनि आउनु नै।
तपाईँले एउटा भेट्दाखेरि अनि काण्ड मचाइदिनुहुन्छ, अनि कतिजना भेट्न आओस् त?
मलाई त अदाले भेट्छु भन्छ यार। मैले नआउ छोड्न, तिमी घरै बस भनेको। तनाव हुन्छ यार।
अब एउटालाई भेट्नु भएको, एउटालाई भेट्दाखेरि तपाईँले काण्ड मचाउनु भयो, अनि के हो नि त?
के काण्ड, हातसम्म त भिडियो बनाउने के काण्ड हुन्छ रे यार।
भिडियो मिलियनमा गइरहेछ
आजकल त भिडियो बनाउन पनि झ्याउ लाग्छ यार।
किन नि?
यार गर्भवती श्रीमती हेर्न पर्छ दिनभरि यार, झ्याउ यार। श्रीमती यार गर्भवती भएर गाह्रो भयो मलाई यार, घरि कहाँ जाऊ यार।
हो र?
घ्याम पात्र पेट बोकेर हिँडेको छ हिँडेको छ दिमाग है। मेरै मजा मेरै सजा यार।
अब तपाईँलाई म राम्रो कुरा भन्छु ल।
हजुर,
त्यो तपाईँले ध्रुव सत्य कुरा हो, तपाईँलाई थाहा छ, सबैजनालाई थाहा छ, घ्याम्पो जति पेट हुन्छ ऊ हुन्छ भन्ने कुरा है। अनि तपाईँ त्यो घ्याम्पो जत्रो पेट भएन भनेर तपाईँले डक्टरलाई पैसा तिरी तिरी तपाईँ ट्रेनिङ लिन गए होइन?
यस्तो बेला के भन्न सक्छ, के गरिस् मङ्गलले आफ्नै ढङ्गले।
अनि बस सक्यो।
त्यस क्या हो, श्रीमतीलाई माया गर्नुपर्छ। मलाई पनि टुप्पी समात्ने केटो चाहियो नि त। अनि मलाई पनि टुप्पी, बाबा धेरै रातभरि लगाइ बस्नुहुन्न बाबा, आफ्नो स्वास्थ्य ख्याल गर्नुपर्छ भन्ने बच्चा मलाई पनि चाहियो कि नै? एउटा उङ्ली समातेर हिँड्ने मान्छे चाहियो नि यार।
उम्ली समात्छ कि के समात्छ, अब त्यो त हेर्दै जाउँ।
के समात्छ मतलब? दिवानजी welcome back हजुर। गाइस ट्रिपल छ यार। Thank you queen. 6000 मेरो मित्र के हो, मेरो 19 विन जान्छ गाइस यार। अब अमितजीको बिहा हेरेर मन छ मलाई।
Thank you हजुर, thank you thank you.
हजुर,
मेरो बिहे हुँदैन।
किन हो त्यस्तो?
तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले जुन दुःख भोगिरहनु भएको छ, जुन भारी बोकिरहनु भएको छ, त्यही कुरा अर्कालाई बोकाउन चाहनुहुन्छ? सोच्नुहोस् त।
बिहे त प्रकृतिको नियम हो के रे बा।
प्रकृतिको नियम बिहे गर्नु नै भन्ने कहाँनिर लेखाएको छ र?
सलमान खानको फ्यान हो भन्दैमा के उसैलाई पछ्याउनु पर्छ भन्छ र?
सलमान खानको फ्यान भनेर सलमान खानलाई पछ्याएको होइन नि त। अरू कुराहरू, अरू प्रविधि पनि छ नि त, बच्चा पाउनको लागि, बच्चा गर्नको लागि त अरू कुराहरू पनि छन् नि त। तर बिहे नै गर्नुपर्छ भन्ने केही छ र?
तपाईँ जयनारीको आफन्ती पर्छ क्या? मुस्कान दिदी welcome back.
जयनारीको म अखन त पढ्दिनँ, तर मैले जयनारीको कुराहरू चाहिँ उहाँले भन्नुभएको कुराहरू कति कुराहरू ठिक लाग्छ। अनि अहिलेको चाहिँ टेक्नोलोजी जमानामा हामी कसैलाई एडप्ट गर्न सक्छौँ, अनि टेस्ट टु बेबी गर्न सक्छौँ, हरेक कुराहरू छ नि त। बिहे नै गर्नुपर्छ भन्ने छैन नि।
यो त श्रीमान
यस्तो जमाना आइसक्यो कि तपाईँले छोरा छोरी डबल पाउने कि त्रिपल पाउने कि चौबर पाउने कि त्यो सम्म थाहा हुने भइसक्यो पहिल्यै नै।
अनि एउटा मात्र पाउने यार।
अनि त्यो छ भने अनि तपाईँ विचार गर्नुहोस् त,
यो त यस्तो भयो के, श्रीमती नेपालमा बुढो विदेशमा, ल्यापटपबाट बिहे। अनि
तपाईँको यदि श्रीमानले मान्नुभयो भने अब हस्पिटल जाने कुरा गर्ने ट्याक्क टुक्क मिलाएर हुन्छ, त्यो केही पनि फरक पर्दैन।
ल हुन्छ ल अमितजी ल।
पैसा कमाइरहनु भएको छ किन बेकारमा?
भनेपछि टेस्ट ट्युबदेखि बिहा गर्ने,
हजुर,
टेस्ट ट्युबदेखि बच्चा पाउने।
अनि त्यसो बच्चा नि भइहाल्छ नि। अहिले तपाईँले पाठेघर, आमाको पाठेघर पनि भाडामा पाउनुहुन्छ क्या। सँगै सुत्नुपर्छ सँगै बस्नुपर्छ भन्ने छैन।
सही कुरो, जमाना कहाँ पुग्यो यार।
कहाँ पैसा तपाईँ फर्टिलाइजर गरेर ट्याक्क लाएर टेस्ट टु बेबी भनेर आउँछ, बेबी भन्छ, केटा हो केटी हो के हुन्छ, तपाईँलाई के चाहियो भने चाहिँ शुक्रकिट तपाईँले फर्टिलाइजर गरेर बनाएर ट्याक्क ल्याइदिन्छ।
घरमै
घरमै छ भने तपाईँ ट्याक्क लाएर एग्रिमेन्ट गरेर हुन्छ, ट्याक्क तपाईँलाई 9 महिना पछाडि ट्याक्क आउने भयो।
होम डेलिभरी।
अनि किन तपाईँ दुःख गर्नुहुन्छ, किन तपाईँ त्यो हस्पिटल गएर मेहनत गरिरहनु भयो, परेन केही पनि।
भनेपछि म अझै पनि आदमको जमानामा रहेछु यार।
अनि तपाईँ आदमकै जवाब हुनुहुन्छ पहिलाको।
मान्छे चन्द्रमा गएर हगिसके, हामी कहाँ कहाँ यार।
अनि तपाईँ त्यो पोखरामा गएर पनि हग्न सक्नु भएको छैन।
म पनि टिकटकको पसेर चन्द्रमा घडेर किन्छु क्या।
पहिला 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 टिकटकमा बसेर तपाईँ पहिला पोखरामा जग्गा किनेर घर त बनाउनुहोस् न।
जमाना कहाँ पुगिसकेको छ यार, मान्छे चन्द्रमा गएर हगिसक्यो, मलाई केही थाहा छैन यार।
अनि मलाई धेरैजनाले प्रश्न गर्नुभयो, रुबेन भाइ किन त्यो एउटै के अरे कोठामा बसिरहन्छ, पछाडि खाना पकाउने ठाउँ सिलिन्डर देखाएर भन्छन् कि। अनि मैले भनिदिएको अब धेरै चाँडै नै, धेरै थोरै चाँडैमै भाइले अगाडिपट्टि ट्याक्क पछाडिपट्टि त्यो के भन्छ वालपेपर टाँसेर अगाडिपट्टि ट्याक्क म्युजिक स्युजिक राखेर उसको ड्रिम छ, त्यसको लागि चाहिँ तपाईँहरूले गएर 4-5वटा युनिभर्स हानिदिनुहोस् न भनिदिएको छु मैले।
कोहीले भनेको होम डेलिभरी भएन अहिलेसम्म त। आउनु नि त मेरोमा त कोही पनि यार, युनिभर्स हान्न त यार। कहिले त हामी पनि सर, हाम्रो नाम पनि माथि पुरा यसो मेन्सन आउँछ नि धर्र
मैले त्यसो भनिदिएको छु, आउन सक्छ कुनै दिन।
आयो भन्थ्यो भाइ। बनाउन हामी पनि कुनै दिन हाम्रो पनि होला नि पोखरा। सधैँ हाम्रो यस्तै यस्तै के होला र है।
हुन्छ, किन नहुने, हुन्छ, अवश्य हुन्छ।
आज टिना आइने क्या गाइस, टिना आएन आज। त्यसले पनि एक दिन आउने एक दिन नआउने गरेर दिमाग खाइ यार। आजकल फेरि अमितजी त्यसलाई फेरि धेरै मान्छेले मन पराउँछ कि मेरो लाइफमा।
हजुर हजुर।
खै के हो के हो केटीसँग खै के जादु छ र यार, ऊ आउने बित्तिकै मेरोमा 10,000 भ्युवर आउनुहुन्छ यार। लास्ट खुसी लाग्छ अमितजी यार। खै सेक्सी भएर हो कि त्यति खासै राम्रो पनि मन लाग्दैन यार, तर उसलाई देखेपछि मान्छे त पुरा यस्तो बवाल आउँदैन मान्छे त यार।
तपाईँलाई किन राम्रो हुनु पर्यो र तपाईँलाई किन राम्रो लाग्नु पर्यो? राम्रो लाग्नेले राम्रो लाग्दै नि।
मेरो मतलब सायद उसको बोलीले होला होइन, केही न केही छ नि त दर्शकलाई आफूले तान्ने। त्यो केटी आएपछि मेरोमा अटोमेटिकली बढ्नुहुन्छ कि भ्युवरहरू, खुसी लाग्छ हौ उसँग सबैले टिना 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 भन्नुहुन्छ क्या। अनि अस्ति फेरि त्यो केटी आइथ्यो नि, त्यो सेउसी सेउसी केटी क्या, त्यो हेर्दै पुरा दुनो भइसक्यो जस्तो केटी
खै थाहा भएन, त्यो त तपाईँ थाहा भएन,
जिस्क्यो।
तपाईँले देख्नु भएको मलाई के थाहा भयो?
अनि सुरु सुरुमा त दर्शक
अनि के तपाईँ त्यो के अरे भगटे जत्रो भएको चाहिँ तपाईँ सेक्सी लाग्छ?
त सगरमाथाको ढिसको जस्तो।
मैले भन्न खोजेको कुरा कुनै हुन्छ नि मान्छेसँग अट्र्याक्टिभ, केही दर्शक तान्नको लागि अट्र्याक्टिभ। अब खै के जादु छ जादु, टिना आउने बित्तिकै मेरोमा अटोमेटिकली मान्छे बढ्नुहुन्छ के।
ए बल्ल थाहा भाइ, त्यही भएरको बेला बेलामा आइडी किन जाँदो रहेछ भने त भाइले ढुकुर देखाउँदै नाच्ने गरेको छ, त्यही भएर बल्ल थाहा भयो। त्यो पनि एउटा दर्शक तान्ने बाटो रहेछ, बल्ल थाहा भयो।
आजकल त गएन म त, आजकल त पुरा टाइट लाएर आउँछु।
मैले बुझेँ, टाइट लाएर अस्ति मैले टी सर्ट तलतिर ताडेर नाच्नु भनेको थिएँ नि, किन भयो थाहा भयो होला नि।
खै गजब बेइज्जती यार।
ल हुन्छ, हस् हस्।
ल ल गुड नाइट, ल प्रेज ल
विन कति रहेछ देख्नु होला नि
को ल धन्यवाद। ल
आज त्यो विनले चाहिँ तपाईँले होइन, तपाईँ अब नेक्स्ट गेममा चाहिँ 50,000 आउनु पर्यो तपाईँको स्कोर। ल ओके बाबा।
खेलाडी कस्तो पर्छ भन्ने। ल ल ल ल ल अमिजी ल।